अब तपाईँ त सक्किगोनीको मुन्नी, बलेको गर्लफ्रेन्ड होइन, तपाईँ त सिरियलको गर्लफ्रेन्ड होइन। दर्शकले त के चाहन्छन् भने सिरियलमा देखिरहेपछि त्यो लाग्छ कि उसँग बिहे हुनुपर्छ भनेर होइन। तपाईँ त अब सिरियलको हो होइन, कतिपयले भन्लान् तपाईँलाई छोड्यो भनेर।
त्यो यस्तो फनी के भएको थियो भने त्यो फेसबुकको पोस्टहरूमा चाहिँ तल के कमेन्ट्सहरूमा अनि के अरे मुन्नी बलेले त अर्कै बिहा गरिसक्यो नि त यताउति भन्ने जस्तो, अनि बिचरा मुन्नी यताउति भने जस्तो कुराहरू लाइक कमेन्टहरू अनि पढ्न चाहिँ मजा आएको थियो कि मलाई हाँसो नै लागिरहेको थियो। फर्स्ट कुरा चाहिँ मलाई बोलाउनु भएन, म पनि तपाईँको मेरो बिहेमा हजुरलाई बोलाउँदैन भनेको थिएँ जिस्काएर। तर
अनि तपाईँलाई आफूले रेडी बन्न चाहिँ कति बेर लाग्यो आउने भनेपछि?
आज 2.5 घन्टा जति हेयर र मेकअप गर्दाखेरि चाहिँ 2.5 घन्टा, 2 घन्टा जति।
कुनै पनि इभेन्टमा जाँदाखेरि कलाकारहरू विशेष गरी नायिकाहरूले चाहिँ लगाउने ड्रेसहरू चाहिँ जस्तो यसै गरी डिजाइनरलाई दिइन्छ, डिजाइन गरिन्छ, कुनै रेन्टमा हुन्छ थाहा हुँदैन कि होइन। सधैँ ड्रेस फरक फरक हुन्छ, कति हुन्छ नायिकाहरूसँग कपडा भन्ने हुन्छ। त्यो थोरै भनिदिनु त, हामीले कसरी ल्याउँछौँ, जस्तो फेरि बुझाउँछौँ कि के गर्छौँ खासमा?
यस्तो छ, नर्मली चाहिँ अब डिजाइनरसँग कोलाबोरेसन गर्ने हो।
तपाईँले यस्तो खालको प्रोग्राममा हिँड्दाखेरि कतिको तपाईँलाई त्यो तनाव हुन्छ कि आज के लगाउने होला, आज कस्तो बन्ने होला? त्यो कहिलेकाहीँ बिहानैको प्रोग्राम छ भने राति चाँडै निन्द्रा खुल्ने, अनि जस्तो दिउँसो 3 बजेको छ भने 11 बजेदेखि नै सुरु गर्न मन लाग्ने, कतिको हुन्छ?
मलाई चाहिँ एक्साइटेड अति नै हुन्छु।
अत्यन्तै जरुरी सूचना, गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506। दर्शकवृन्द, यतिखेर मसँग निकै सुन्दरी नायिका हुनुहुन्छ। सिरियल एकदमै सिरियलमा हिट प्रियना आचार्य मुन्नी, सक्किगोनीको मुन्नी, तपाईँले चिनिरहेको अनुहार। आज लाज शरणम चलचित्रको घोषणा भएको छ। सक्किगोनीको टिमले बनाउँदैछ, जसमा कुमार कटेल जिग्रीले निर्देशन गर्दै हुनुहुन्छ। जिग्री पाँडेको कथा रहेको छ र सँगसँगै अन्य कलाकारहरू केही केही मात्र घोषणा भएको छ, अन्य हुन बाँकी नै छ। आजको घोषणा कार्यक्रमको सँगसँगै अन्य कुराकानी गर्नुपर्छ। मुन्नी, तपाईँलाई स्वागत छ फेरि पनि आर्टिस्ट घरमा।
Thank you so much. Artist cover हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई न्यानो नमस्कार।
तपाईँको सुन्दरताको कुराकानी गरौँ है। आज प्राय नायिकाहरू, मोडल, कलाकार चाहिँ फिल्मका कार्यक्रमहरूमा, कुनै प्रिमियरमा, घोषणा कार्यक्रममा एकदमै राम्री भएर आउँछन् होइन। तपाईँ पनि एकदम राम्री भएर आउनु भएको छ कि तलदेखि माथिदेखि यो ड्रेसको चर्चा एकदमै भइरहेछ आज होइन। यो ड्रेसको लागि के भन्छ तपाईँको नाम?
यो चाहिँ डिजाइनर मनिष राईले बनाउनु भएको लुगा हो। अनि मसँग धेरै टाइम पनि थिएन, अनि छिटो छिटो गएर हिजो नै अनि भनेर अनि उहाँले राम्रो बनाइदिनु भयो। I'm very thankful.
Okay, Manish Rai जो चर्चित डिजाइनर पनि हो होइन। अनि तपाईँलाई आफूले रेडी बन्न चाहिँ कति बेर लाग्यो आउने भनेपछि?
आज 2.5 घन्टा जति हेयर र मेकअप गर्दाखेरि चाहिँ 2.5 घन्टा, 2 घन्टा जति।
हेयर र मेकअपको 2.5 घन्टा। ओके, अब यो ड्रेसको चाहिँ तपाईँले कतै देखेर जस्तो हुन्छ नि, बाहिरको देखेपछि यस्तो खालको अथवा यस्तै यस्तै खालको भनेर डिजाइनरलाई दिनुभएको थियो कि, अनि कसरी चाहिँ तपाईँले यस्तो खालको भनिदिनु भयो?
दाइ, मैले मेजरमेन्ट पठाएको थिएँ अनि उहाँहरूसँग भएकोमा अनि जुन चाहिँ फिट हुन्छ जस्तो पठाउनु भयो, अनि दुई तिनवटा ट्राई गरेँ अनि मलाई यो चाहिँ सबभन्दा राम्रो लाग्यो, त्यही भएर यही नै लगाएँ।
अब जस्तो धेरै दर्शकलाई थाहा हुँदैन होइन, कुनै पनि इभेन्टमा जाँदाखेरि कलाकारहरू विशेष गरी नायिकाहरूले चाहिँ लगाउने ड्रेसहरू चाहिँ जस्तो यसै गरी डिजाइनरलाई दिइन्छ, डिजाइन गरिन्छ, कुनै रेन्टमा हुन्छ थाहा हुँदैन कि होइन। सधैँ ड्रेस फरक फरक हुन्छ, कति हुन्छ नायिकाहरूसँग कपडा भन्ने हुन्छ। त्यो थोरै भनिदिनु त, हामीले कसरी ल्याउँछौँ, जस्तो फेरि बुझाउँछौँ कि के गर्छौँ खासमा?
यस्तो छ, नर्मली चाहिँ अब डिजाइनरसँग कोलाबोरेसन गर्ने हो। अल you do is अब आफ्नो क्राइटेरिया के के छ भन्ने, अनि उहाँहरूसँग भएको अरू नयाँ बनाएर उहाँहरूले चाहिँ हामीलाई दिनुहुन्छ, अनि हामीले चाहिँ प्रमोसन गरिदिन्छौँ, लाएर ट्याग गर्ने अनि यसरी नै कुरा गर्ने, अनि गिभ एन्ड टेकवाला हुन्छ।
तपाईँहरूले प्रमोसन गरिदिने, उहाँको पनि प्रचार भयो होइन। कतिपय चाहिँ किन्ने पनि हुन्छ होइन डिजाइनरसँग, म सधैँको लागि किन्छु भन्ने चाहिँ हुन्छ।
हुन्छ। अनि तर मोस्टली चाहिँ हामीले I think धेरैजना आर्टिस्टहरूले रिलेट गर्न सक्नुहुन्छ होला, कति धेरै इभेन्ट हुन्छ नि त, अनि हरेकचोटि किनेर पनि साध्य हुँदैन नि त। सो यसरी कोलाबरेट गर्दाखेरि उहाँको पार्टीलाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो। सो त्यही भएर एउटा मिडल ग्राउन्ड फाइन्ड गरेर अनि यसरी नै।
तपाईँले यस्तो खालको प्रोग्राममा हिँड्दाखेरि कतिको तपाईँलाई त्यो तनाव हुन्छ कि आज के लगाउने होला, आज कस्तो बन्ने होला, त्यो कहिलेकाहीँ बिहानैको प्रोग्राम छ भने राति चाँडै निन्द्रा खुल्ने, अनि जस्तो दिउँसो 3 बजेको छ भने 11 बजेदेखि नै सुरु गर्न मन लाग्ने, कतिको हुन्छ?
मलाई चाहिँ एक्साइटेड अति नै हुन्छु अनि त्यस्तो स्ट्रेस चाहिँ हुँदैन, किनभने लाइक बच्चैदेखि म नक्कली नै थिएँ, मलाई त्यो मेकअप गर्ने सबै कुराहरू मनपर्छ क्या, त्यही भएर स्ट्रेसफुल केही पनि हुँदैन, जस्ट एक्साइटमेन्ट चाहिँ हुन्छ।
अब तपाईँ त सक्किगोनीको मुन्नी होइन, पछिल्लो समय जहाँसम्म बलेको गर्लफ्रेन्ड होइन, त्यहाँभित्र केही समय चाहिँ तपाईँ बाहिर हुनुहुन्थ्यो, कहिले आउनुभयो?
एक हप्ता भयो, एक हप्ता।
फेरि देख्न पाइन्छ होला सक्किगोनीमा देख्न पाइन्छ कि पाइँदैन अब?
सरी, त्यो पनि मलाई अलि स्योर छैन, let's see.
Anyway त्यो आउनुपर्छ, दर्शकको माग छ। भर्खरै मात्रै अब बलेले विवाह गर्नुभयो, तपाईँको औपचारिक त शुभकामना पनि पाएको छैनौँ हामीले होइन, अब कतै दिनुभयो होला फोनमा अथवा सोसियल साइटबाट त, यहाँबाट भनिदिनुहोस् बलेलाई शुभकामना।
ए ल, हेलो बले दाई एन्ड भाउजू, congratulation on your wedding, wish you a lifetime of love and happiness. यस्तो राम्रो जर्नी स्टार्ट गर्नुभएको छ, साथ साथ अगाडि बढेर राम्रो भविष्य बनाउनु होला। एकदमै I'm very happy for you both. अनि भाउजू अलिक भेट्नु मन छ, भेट्नु भएको छ, भेटेछ।
भेट्नु भएको छैन नि होइन? अब तपाईँ त सिरियलको गर्लफ्रेन्ड होइन, दर्शकले त के चाहन्छन् भने सिरियलमा देखिरहेपछि त्यो लाग्छ कि उसँग बिहे हुनुपर्छ भनेर होइन, तपाईँ त अब सिरियलको हो होइन, कतिपयले भन्लान् तपाईँलाई छोड्यो भनेर।
त्यो यस्तो फनी के भएको थियो भने त्यो फेसबुकको पोस्टहरूमा चाहिँ तल के कमेन्ट्सहरूमा अनि के अरे मुन्नी बलेले त अर्को बिहा गरिसक्यो नि त यताउति भन्ने जस्तो, अनि बिचरा मुन्नी यताउति भने जस्तो कुराहरू लाइक कमेन्टहरू, अनि पढ्न चाहिँ मजा आएको थियो कि मलाई हाँसो नै लागिरहेको थियो।
तपाईँ जस्तो धेरैलाई त्यो सरप्राइज नै भयो कि विवाह कसलाई गर्यो अथवा एकैचोटि विवाहको फोटो आयो कि, तपाईँलाई थाहा थियो?
थिएन, त्यही फोटोबाटै थाहा पाएको।
एकछिन कस्तो लाग्यो?
हामीले किन मलाई किन नबोलाएको जस्तो भन्थ्यो।
अरूलाई पनि बोलायो होला, मलाई बोलाएन जस्तो भयो होला होइन, तर धेरैले बोलाउनु भयो।
अनि पछि टिमको मान्छेहरूसँग अरू सबैसँग कुरा भयो नि त, ए ल मलाई मात्रै रहन्छ, लाइक धेरैलाई बोलाउनु भयो रहेछ भनेपछि चाहिँ ओके it's fine भयो।
उहाँको यसरी यो अरूसँग बिहे होला भन्ने कता कता शङ्का थियो, कसैसँग प्रेम थियो कि? तपाईँलाई थाहा हुन्छ नि त उहाँसँग प्रेम भएको पहिलेदेखि।
ए त्यस्तै I think हामी सबैजनालाई थाहा छ एकजना चाहिँ, but then it's his personal life, अनि किन गर्ने। तर भाउजू लाइक उहाँलाई चाहिँ मैले कहिले सुनेको देखेको चिनेको चाहिँ थिएन।
भाउजूलाई चिन्नु भएको थिएन, बले दाइको केही कुरा थाहा थियो तपाईँलाई।
त्यस्तो धेरै त्यस्तो होइन, अब पर्सनल लाइफ हो।
ओके, जस्तो दर्शकलाई अहिले हामीले भने जस्तै तपाईँसँगै विवाह गर्नु हुनुपर्छ भन्थे होइन, अब तपाईँसँग विवाह भएन, अरूसँगै विवाह भयो होइन, त्यो भनिरहँदाखेरि दर्शकलाई रिप्लाई दिनुभएको छ कुनैलाई? अहिले कमेन्टमा देखे जस्तै पर्सनली रिप्लाई दिइरहनु भएको छैन?
मैले यतिकै हेरेर हाँसेर बसेको छु, मैले रिप्लाई चाहिँ दिएको छैन कसैलाई पनि।
र भेटेको आजै हो कि बलेलाई?
हजुर हजुर, फर्स्ट कुरा चाहिँ मलाई बोलाउनु भएन, म पनि तपाईँको मेरो बिहेमा त हजुरलाई बोलाउँदैन भनेको थिएँ जिस्काएर, तर कङ्ग्रेचुलेसन दाइ भनेर, अनि त्यो त भइहाल्यो।
के भन्नुभयो भेटेर? ओके, अब बलेले तपाईँलाई बोलाएनन् होइन, अब दर्शकका अनुसार त तपाईँलाई धोका दिए, दर्शकका कुरा गर्ने हो भने अब बिहेमा त बोलाएनन्, अब तपाईँले नबोलाउने
मैले जिस्काएको मात्रै दाइ, मेरो बिहे हुन्छ कि हुँदैन मलाई थाहै छैन, एज इन खै you never know.
केही प्लानहरू छ? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष यस्तो केही अलिअलि
मलाई यो बिहेहरू एकदम डर लाग्छ, डर लाग्छ।
डर चाहिँ किन लाग्छ खासमा बिहे देखेर?
It's a lifetime commitment हो नि त, अनि आफू कस्तो छ, राइट पर्सन, हरेक कुराहरू आउँछ नि त, भ्याल्युज, मोरल, अनि त्यो एकदमै कम्प्लिकेटेड जस्तो लाग्छ, तर you never know, किन नेभर से नेभर, किनभने राइट मान्छे आएपछि लाइक हुन्छ नि, मैले गर्दिनँ भने पनि त्यो टाइम आएपछि आफै हुन्छ, अनि यो लाइक नेचुरल प्रक्रिया भन्छ नि, सो you never know भने जस्तो के।
जस्तो सागर जो बलेले पनि एकदमै अचम्म तरिकाले विवाह गरिदिनु भयो होइन, कहीँ लभ गरेर बस्नु भएको थियो कि होइन, त्यसै गरी तपाईँको पनि समाचार फोटो आउँछ कि झ्याप्पै एकैचोटि कसैको प्रेममा छिन् अथवा कसैको बिहे गरिन् कसैसँग भनेर?
त्यस्तो आउँदैन होला दाइ, त्यस्तो धेरै। मैले I think गरेँ भने पनि म सबैलाई इन्क्लुड गर्नु मन छ बिहे गऱ्यो भने चाहिँ, because like celebration मलाई सेलिब्रेट गरे हो, मेरो मैले रोजेको पार्टनरलाई सेलिब्रेट गरे हो नि त, त्यसमा चाहिँ सबैजनाको ब्लेसिङ लिनु पर्छ जस्तो लाग्छ। तर भन्दै गर्दाखेरि त्यो नगर्ने पनि रङ होइन, आफ्नो लाइक सिचुएसन हेरेर त्यो अनुसारको गर्नु पनि पाइयो।
अब लास्ट सर्वनामलाई शुभकामना कसरी दिनुहुन्छ?
म त फाइनली हाम्रो टिमले कति धेरै वर्ष कुरा भइरहेको थियो, तर फाइनली अनाउन्समेन्ट भएको छ। अनि मुभी चाहिँ एकदमै राम्रो बन्छ, त्यो मलाई स्योर कन्फिडेन्टै छ। अनि दर्शकहरूले जसरी माया गर्नुभएको छ, गरिराख्नुहुन्छ होला। अनि यो मुभीलाई चाहिँ एकदम ब्लकबस्टर बनाउन हजुरहरूको पनि ठुलो भूमिका हुन्छ। So please get ready for Last Sharanam. त्यही नै हो। अनि thank you.
आज सागर लम्साल बलेको पनि मुख्य भूमिका भनेर अगाडि भनियो, तपाईँको कुरा केही पनि सुनिएन नि खासमा, के छ? तपाईँसँग टिमले कुराकानी गर्यो होला, तपाईँ हुनुहुन्छ कि नै फिल्ममा?
त्यो चाहिँ अब अलिकति मिस्ट्री नै राखौँ, मिस्ट्री नै राखौँ।
हुन नि सक्छ, नहुन नि सक्छ। तपाईँ यसरी यति राम्री भएर आजको कार्यक्रमलाई यति महत्त्व दिनुमा तपाईँको पनि केही भूमिका छ भन्ने हामी चाहिँ बुझ्छौँ।
मलाई त होइन यस्तो, मलाई के लाग्छ भने यो पहिलो चलचित्र हो, बिस्तारै 2, 3, 4 पनि त आउँछ नि। अनि हरेक अब हामी टिम ठुलो छ, हरेकजनालाई सामेल गर्नु पनि त गाह्रो हुन्छ नि त, किनभने अब त्यही अनुसारको स्टोरी हो। अनि यसमा म अटिनँ भन्दैमा म स्याड चाहिँ हुँदैन। Definitely there is many more to come नि त। त्यही भएर छ भने खुसी हुन्छु, छैन भने पनि म दुःखी हुँदैन, किनभने मेरो परिवारले राम्रो गर्दै गर्दाखेरि मलाई पनि त्यो बेनिफिट हुन्छ। त्यही भएर ए यसमा मैले गर्नु पाएन, त्यस्तो मेरो चित्त दुखाइ चाहिँ हुने छैन।
जे होस्, खुसी नै हुनुहुन्छ। ओके, जस्तो अब फिल्ममा अन्य फिल्ममा पनि कुनै कुराकानी भएको छ? तपाईँको सिरियल त एकदमै हेर्नुभयो होइन, फिल्मकै लागि भनेर कुनै त्यस्तो
हजुर,
कुनै फिल्मकै लागि अरू फिल्मका लागि कुराकानीहरू भएको छ तपाईँको यो फिल्म बाहेक पनि?
यस्तो भयो, कुराकानी त भइरहेको हुन्छ, तर कति अब त्यही त हो नि, फ्लोरमा जाने नजाने भइदिन्छ। सो I think जुड्नै पर्छ होला कि त्यो लेखेको नै हुनुपर्छ होला, त्यो सबै लाइक त्यो माहौल मिल्नुको लागि चाहिँ। त्यही भएर अब let's see, I'm excited, I'm hopeful, राम्रै हुन्छ होला जस्तो लाग्छ।
तपाईँलाई त सक्किगोनीमा नदेखिरहँदाखेरि केही न्युजहरू पनि बने होइन, तपाईँ कता हराउनु भयो के हो होइन, मान्छेलाई के हुन्छ धेरै समय नदेख्दाखेरि मनमुटावै भयो कि टिमसँग भन्ने हुँदो रहेछ, त्यो कारण चाहिँ के थियो खासमा?
नो नो नो, त्यो मेरो पर्सनल कुरा थियो, टिमकोबाट त्यस्तो केही पनि त्यो नथिङ ब्याड। टिमले सधैँ माया गर्नुभएको छ, एकदम माया गर्नुभएको छ, त्यो कहिले पनि त्यस्तो फिल चाहिँ गराउनु भएको छैन। अझै पनि मलाई उत्तिकै नै प्रिय लाग्छ मेरो सम्पूर्ण टिमहरू। मलाई नलाग्ने भए म आज यहाँ आउँदा पनि आउँदैन थिएँ नि त। सो मलाई चाहिँ टिमको चाहिँ सधैँभरि नै त्यो 100% सपोर्टै छ, मेरो पनि छ, टिमहरूको पनि छ।
ओके, तपाईँलाई शुभकामना, फेरि पनि सक्किगोनीमा देखिनुहोस् होइन, दर्शकको चाहना हो नि त, बले त आइहाल्छन्, विवाह गरे पनि सिरियलभित्र त गरेको छैनन् नि त होइन, तपाईँ त जोडीको कायमै छ, देखिनुहोस्, फेरि फेरि फिल्ममा पनि देख्न पाइयोस्। शुभकामना, thank you so much समयको लागि।
Thank you so much दाई, है त, thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।